काम एकदम हाम्रो जुन तपाईँको त्यो स्टेडियम बनाउनको लागि रात दिन हामी एकदम भनौँ एकदम भिडिरहेका छौँ। हामी कामलाई कुनै कुराले कमी नगराइकन अघि बढाइरहेको छौँ भन्ने हामीलाई अनुभूति भइरहेको छ। क्वालिटी हेर्ने क्वालिटी टेक्निसियन पार्टको कुरा हो। अब क्लाइन्ट हुन्छ अफिसहरूको, हाम्रो पनि टेक्निसियन हुन्छ, उनीहरूले पनि त्यो मिलाएर, उनीहरूले पनि त्यो परीक्षण नगरिकन पास नगरिकन कुनै पनि कुराहरूले गर्न पाइँदैन। हाम्रो कामदारहरू तपाईँको सरदर दिनमा गर्ने हाम्रो 300 हाराहारी हुन्छ, रातमा पनि हाम्रो 150 हाराहारीको दरले काम भइरहेको छ। चुनौती त अब काम गर्दाखेरि भइ नै हाल्छ, त्यसलाई पन्छाउँदै अघि बढ्नु नि सफलता हासिल गर्नु हो। चुनौतीदेखि डराएर त हुँदै भएन, जसरी हुन्छ भिड्नै पर्छ, चुनौतीहरूलाई पन्छाएर अघि बढ्नै पर्छ होइन।
यो जमिन मुनिको काम छ हैन, अब हामीले जमिन मुनिको काममा अलिक अप्ठ्यारै हुन्छ काम गर्नलाई, गराउनलाई, तैपनि हामीले सफलता केही एक महिनामा धेरै नै उपलब्धि हासिल गरेका छौँ जस्तो लाग्छ। पर्सेन्टेजको हिसाबमा त नजाउँ अहिले, पर्सेन्टेजहरूको चाहिँ भन्ने काम सक्ने नै हो हामी टार्गेटमा भन्ने हामी उद्देश्यका साथ अघि बढेका छौँ। अब दिनरात नभनिकन अब अहिले तपाईँहरूले पनि अनुमान गरौँ न, हामीले जबकि एक महिना आधा हुँदैछ होइन, एक महिनाको अवधिमा यहाँको वस्तुस्थिति अवस्था, यहाँ कामको संरचना हजुरहरूले कति फरक पाउनुभयो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। असम्भव चाहिँ संसारमा केही पनि छैन, सबै सम्भव छ। किन भन्नुहुन्छ भने सकारात्मक सोचेर अघि बढ्नु पर्यो, सकारात्मक ऊर्जा हुनु पर्यो, हामीमा काम गर्ने कन्फिडेन्स हुनु पर्यो, काम गर्नुपर्छ, गराउनुपर्छ भन्ने खालको मानसिकता भयो भने जस्तो कुरा जस्तोसुकै अप्ठ्यारोहरू पनि चिरेर अघि बढ्न सकिन्छ। अहिले त नभनौँ, अब हाम्रो परिणाम आउन बाँकी छ। हामी काम अहिले हामी स्ट्रगल गरेर लडाइँ लडिरहेका छौँ। अब जहिलेसम्म हाम्रो टार्गेटमा काम पुगेन तहिलेसम्म चाहिँ अब सकियो भनेर भन्नै मिलेन होइन। हामी स्ट्रगल गर्दैछौँ, अघि बढ्दैछौँ।
अहिले त काम सकिएन।